तपाईँहरूको माझमा दुई शब्द राख्न दिनुभयो, त्यसको लागि म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। तपाईँहरूलाई एउटा कुरा पनि भनौँ, कृष्ण दाई यहाँ आउँदा आउँदै उहाँको गाडी एक्सिडेन्ट भयो, मोटरसाइकल र गाडीको एक्सिडेन्ट पर्यो र मोटरसाइकल चालक र एउटा व्यक्ति अहिले हस्पिटल, कृष्ण दाईले आफूले नै हस्पिटल लगेर आउनुभएको छ। त्यो दुईवटा व्यक्तिको चाहिँ हामी यो कार्यक्रमबाटै चाहिँ स्वास्थ्य लाभको कामना पनि म गर्न चाहन्छु। आज वी.पी स्मृति दिवस, वी.पी सम्झिँदाखेरि खुसी लाग्छ, हर्ष लाग्छ, मनै प्रसन्न हुन्छ। एउटा हजुरबुवालाई सम्झेको, एउटा हजुरबुवाले गरेको यो देशलाई दिएको then, त्याग, तपस्या। नेता धेरै छन् हेर्नुहोस्, वी.पी मात्रै होइन, जसले चाहिँ यो देशलाई then दिनुभयो, त्याग दिनुभयो, तपस्या गर्नुभयो। गणेशमान, कृष्णप्रसाद भट्टराई, सुवर्ण शमशेर, गिरिजाप्रसाद कोइराला, सुशील कोइराला, यी नभएको भए नेपाली कङ्ग्रेस रहन्थेन होला, आज प्रजातन्त्र पनि रहन्थेन होला, राणा शासन पनि जान्थेन होला, आज पञ्चायत शासन पनि जान्थेन होला, राजाकै शासनमा रहनु पर्यो। हामी चाहिँ वी.पीलाई कुन बेला सम्झिन्छौँ भने वर्ष दिन, वर्षको दुईचोटि तिनचोटि मात्रै सम्झिन्छौँ। वी.पीले गर्नुभएको त्याग र तपस्याको विषयमा हामीले मनन गरेर त्यो पथमा हिँड्न हामी खोजेको छौँ। कोही हिँडिरहेको छ? मलाई लाग्दैन कोही पनि त्यो बाटोमा हिँड्न तयार छैन। त्यो बाटो गाह्रो छ, त्यो बाटो कठिन छ, त्यो बाटोमा धेरै दुःख आउँछन्, अब्स्ट्याकल आउँछन्, त्यो बाटोमा कोही पनि हिँड्नु तयार छैन। भाषण चाहिँ हामी वी.पीको विषयमा भन्छौँ, उहाँको त्याग र तपस्याको विषय। त्यो पथमा हिँड्नु पर्यो। सर्वप्रथम त हामीले दृढ सङ्कल्प गर्नु पर्यो, म त्यो पथमा हिँड्न सक्छु, हामीले देखाएको नेताहरूको पथमा हिँड्न सक्छु, त्यो पथमा जान्छु भन्ने चाहिँ त्यो दृढ सङ्कल्पको साथ अगाडि बढ्नु पर्यो। म यस मञ्चबाटै आज 44औं वी.पी स्मृति दिवस, यसमा वी.पी लगायत सम्पूर्ण नेताहरू जसले त्याग र तपस्याबाट आज लोकतन्त्र र प्रजातन्त्र छ, यो शासन पद्धति रहेको छ, उहाँहरूलाई हृदयदेखि नै स्यालुट गर्दै श्रद्धा सुमन पनि व्यक्त गर्न चाहन्छु। र आज एउटा देशमा भाष्य बनाएको छ, म आज राष्ट्रिय सभा पनि भएको र अब दाइ चाहिँ जानु भन्नु भने म 5 मिनट मात्रै राखेर जान्छु। राष्ट्रिय सभा पनि भएको हुनाले एउटा देशमा भाष्य भएको छ, देश बिग्रियो, खत्तम भयो, ध्वस्त भयो, देश बन्दैन, अब बन्नै सक्दैन भन्ने चाहिँ एउटा भाष्य भएको छ। भाष्य बनाएको छ, यो गलत भाष्य छ, यो एकदम गलत भाष्यतिर हामी गइरहेका छौँ। यो देश बने पनि नबने पनि तपाईँ हामी त नेपालमै छौँ नि त, छैनौँ? बने पनि त्यही घरमा बस्ने हो, नबने पनि त्यही घरमा बस्ने हो नि त। म नेता भए राम्रो भयो भने वाह वाह खाँदाखेरि नै यो नेपालमा त्यही घरमा दौलखेलमै बस्ने हो। म यो देशमा चाहिँ बिग्रियो भत्क्यो भने चोर नेता भने मैले गाली खाने हुन्छ। मेरो त अमेरिकामा कोही छैन, दाजुभाइ छैन, श्रीमती छैन, डेनमार्कमा मेरो लोग्नी छैन, बच्चा बच्ची छैन नि त। ए भियतनामी श्रीमती बिहा गर्ने, अमेरिकामा छोरा र श्रीमती राख्ने अनि देश बिग्रियो भन्ने, अनि डेनमार्कमा चाहिँ लोग्नी राख्ने, बच्चा बच्ची डेनमार्कमा भयो अनि देश आएर चाहिँ बिग्रियो। बिग्रियो त अब भोलि जाने भयो नि त यिनीहरू, ती जाने, हामी त कहाँ जाने, जाने ठाउँ छ। त्यही भएर हामी बनाउने हो, हामीले नै बनाउने हो, तपाईँ हामीले नै बनाउने हो, हामी बाहेक कसैले बनाउनु सक्दैन यो देश, नेपाली कङ्ग्रेसले नै बनाउने हो। र अर्को एउटा कुरा के भएको छ भने यो सोसल मिडियामा चाहिँ हामी एकदम पछि लागेका छौँ, ट्रेन्डमा चाहिँ। म केन्द्रीय समितिको पनि मिटिङमा हेर्छु, सोसल मिडियाले के भन्छ हामी त्यतातिर नै हामीतिर गइरहेको छौँ। त्यो होइन लिडर भनेको त त्यो सोसल मिडिया र पब्लिकलाई पछाडि लग्ने हो भने त्यो के को लिडर? जसले चाहिँ पब्लिकलाई पछाडि लग्न सक्दैन, सोसल मिडियाको ट्रेन्डमा चाहिँ आफू बग्छ भने त्यो लिडर हो देशको। जनता त कहिलेकाहीँ भ्रममा हुन सक्छ नि त, जनता कहिलेकाहीँ भ्रममा जान सक्छ नि त। त्यो भ्रमलाई चिर्ने काम त लिडरको होला नि त, नभए त के को लिडर बन्ने, जसलाई बनाइदिए पनि भयो नि त। म किन लिडर बन्ने, अर्को बन्छ। जनता भ्रममा छ भने भ्रममा चिर्न सक्नु पर्यो, त्यो हो लिडर। हामी त सोसल मिडियाको पछाडि लागेका छौँ, सोसल मिडियाले के भन्छ कसो भन्छ ऐ भन्नुपर्छ भनेर हामी आफ्नै नेतालाई गाली गर्छौँ, आफ्नै सभापतिलाई गाली गर्छौँ, क्षेत्रीय सभापति, सभापति, नगर सभापति, मेयर, उपमेयरलाई गाली गरेका छौँ, वडा अध्यक्षलाई गाली गरेका छौँ। हामी आफै राम्रो, आफूभन्दा कोही नराम्रो भन्ने हामी भएका छौँ। आफू केही नगर्ने अनि गाली गर्ने। हाम्रो गल्ती के छ भने विभिन्न तहमा हामी छौँ नि त, हामी केही गर्दैनौँ। त्यो तहमा वडा अध्यक्षज्यू, इकाइ अध्यक्ष के भन्नुहुन्छ भने ए माथि सेवा दाइ र पार्टी सभापति अर्को टिमको उत्तर र उत्तरको झगडा पऱ्यो, अब यहाँ किन गर्ने, त्यसले के फरक पर्छ?
नगर त्यही कुरा गर्ने, क्षेत्र त्यही कुरा गर्ने, जिल्ला त्यही कुरा गर्ने, आफू चाहिँ काम गर्नु नपर्ने, महाधिवेशन प्रतिनिधि महासमिति केही गर्नु नपर्ने। म केन्द्रीय सदस्य के, फेरि मैले उदाहरण दिनु भने तपाईँ चाहिँ हामीलाई मात्रै भन्नुभयो होला, अब मै केन्द्रीय सदस्य केही नगर्ने, अनि हामीले अरूलाई मात्रै दोष दिने। आफू गर्नुपर्छ, आफ्नो सङ्गठन त चुस्त र दुरुस्त राख्नु पर्यो। एक्लै लड्ने भनेकै छ, लडौँ न एक्लै, सङ्गठन बनाऊ, एक्लै लडौँ, जितौँ। एक्लै लडेर जितिन्न भने संविधान जे होस् न त, संविधानमा त गठबन्धन बहुमत, अत्यधिक बहुमत ल्याएपछि दुई तिहाई ल्याउनु, एक्लै लडेर दुई तिहाई ल्याउँ, तर सङ्गठन बनाउनु पर्यो नि त। सङ्गठन नबनाउने ठिक छ। हिजो माओवादीसँग गठबन्धन भयो, माओवादीसँग गठबन्धन हुनुहुन्न भन्ने नेताहरूले चुनाव नलडे हुन्थ्यो नि त, चुनाव नलड्नु पर्ने नि त। अनि माओवादीसँग गठबन्धनै गरेर चुनाव लड्ने जित्ने, अनि शेरबहादुर देउवाले चाहिँ उ गरे हो त, शेरबहादुर देउवाले धोका दिए कि प्रचण्डले धोका दिए हो त? यो त कृष्ण सिटौला दाइले पनि भन्नु होला, हामीलाई दुई दुईचोटि धोका भयो। अब गर्ने के त, अब सत्तामा नबस्ने। म डेमोक्रेसीको त मैले धेरै अगाडि देखाएँ, मेरो चाहिँ थ्योरी के हो भने हामी डेमोक्रेसी मान्नेले सत्तामा जानुपर्छ, होइन सत्तामा नजाने प्रतिपक्षमा मात्रै बस्ने भने त्यो चल्दैन। जनताले एउटा अभिमत दिन्छन्, पार्लियामेन्टमा सङ्ख्या हुन्छ, सङ्ख्या पुर्याएर पार्लियामेन्टमा सरकारै बनाउने हो। सकिन्छ नेतृत्व नलिने हो, नसके चाहिँ सत्तामा जाने चाहिँ हो। सत्तामा गएपछि काम गर्न सकिन्छ नि, काम गरेन भने निकाल्ने हो के, भ्रष्टाचार गर्यो भने निकाल्ने हो। जो मन्त्रीले काम गर्न सक्दैन त्यसलाई निकाल्ने हो, जसले गर्न सक्छ त्यसलाई पठाउने हो। तर सत्तामै जानुहुन्न भन्ने गलत भाष्य हो। लोकतन्त्रमा सत्ता हो, सत्ता भने सरकार हो। यो देश र जनताको के गर्नु छ भने नेपाली कङ्ग्रेस सत्तामै जानुपर्छ, सत्तामा गएर राम्रो काम गर्नुपर्छ। अन्याय अत्याचार भ्रष्टाचार पो त गर्नु भएन, विकृति विसङ्गति पो त ल्याउनु भएन, तर सत्तामै जानुहुन्न, सत्तामै जानुहुन्न भने यो भाष्य चाहिँ गलत हो। मेरो यो भाष्यसँग हिजो पनि मेल थिएन, आज पनि मेल छैन, भोलि पनि मेल। म त प्रजातन्त्रवादी, लोकतन्त्रवादी हो। लोकतन्त्रमा चाहिँ आफ्नो पार्टी लड्छ चुनाव, पार्टीको चाहिँ सिद्धान्त हुन्छ, दृष्टिकोण हुन्छ, पार्टीको विचारधाराहरू हुन्छ, पार्टीले आफ्नो पम्पलेटहरू निकाल्छ, उम्मेदवारले आफ्नो कुराहरू जनतामा राख्छन्। जब जिताइसकेपछि सत्तामा गएर यो देश परिवर्तन गराउने हो। त्यो परिवर्तनमा कहाँ हो कमी कमजोरी छ त्यसलाई सुधार्नु पर्यो। हामी तलदेखि माथिसम्मै बसेर सुध्रिने हो। सुध्रिने हामी सबैलाई सुध्रिनु आफू अनुशासित हुनु पर्यो नि। मञ्चमा बस्ने म अनुशासित हुनु पर्यो, नेता अनुशासित हुनु पर्यो, कार्यकर्ताहरू अनुशासित हुनु पर्यो नि। सोसल मिडियामा आउँछ एउटा कुरा, अब मेरै विषयमा आयो भने यहाँ चाहिँ ओ लाइक गर्दै हुन्छ, त्यो त चोरै हो, डाकै हो, फटै हो, हेरेको छ कि छैन। अर्कोको विषय भयो भने लाइक गर्दै हुन्छ। यो बानी हटाउनु पर्यो कि आफ्नो नेतालाई त प्रोटेक्सन गर्नु पर्यो नि, आफ्नो कार्यकर्तालाई त प्रोटेक्सन गर्नु पर्यो। ग्रुप टिम छ, बढ्छ, ग्रुप टिम बनाए त जहाँ पनि रहन्छ, संसारभरि छ, तेरो र मेरो त भइहाल्छ नि। तर यार हामी चाहिँ एउटै सिद्धान्तवादी भएर यो देश बनाउन चाहिँ त्यत्रो मिहिनेत गरेर हिँडेको मान्छे, मलाई दुःख पनि लाग्छ। सँगै दुईवटा साथीहरू जेलसँगै पर्ने, सँगै एउटै थालमा खाने, एउटा साथीले टिकट पाएपछि अर्को साथीलाई निन्द्रा लाग्दैन अहिले, ए त्यसले जित्ला है भनेर अनि कसलाई समर्थन गर्ने प्रतिपक्ष। हामी आफ्नै साथीलाई जित्न दिँदैनौँ, आफ्नै साथी हारसँग हामी खुसी हुन्छौँ। अनि हामी अनुशासन, आफू अनुशासनमा बस्नु पऱ्यो भने तपाईँ हामी सबै कार्यकर्ताहरू अनुशासनको पद्धतिमा बस्नु न। पहिला आज त हेर्नुहोस् हाम्रो भातृत्व, मातृत्व, दाजुभाइ जस्तो जुन रिलेसन छ नि नेता र कार्यकर्ता, मलाई थाहा छ म नेप्ली सङ्घको कार्यकर्ता हुँदाखेरि एउटा रुकुमको एउटा नेप्ली सङ्घको भाइलाई टाउकोमा ढुङ्गा लाग्दाखेरि मलाई टाउको फुटेको अनुभव भएको छ। हामी त्यत्रो नारा जुलुस गर्ने, आज एउटा साथीको टाउको फुट्यो भने यी ललितपुर ए त्यो मेरो टिम हो कि अरे, पहिला टिम हो भने ठिकै छ, भेट्न पनि जाने, त्यसलाई गर्ने भने टिम होइन भने त्यसले मलाई भोटै हाले होइन, महाधिवेशनमा भोटै हाले होइन, त्यो मेरो विरोधी हो भनेर त्यसलाई ठिक हो भनेर उल्टो काम गर्ने। पहिला त्यो मातृत्व ल्याउनु पऱ्यो कि त्यो भ्रातृत्व हामीमा छ नि, त्यो ऊर्जा ल्याउनु पऱ्यो कि त्यो जोस जाँगर ल्याउनु पऱ्यो कि एकजुट हुनु पऱ्यो, पार्टी एकजुट हुनु पऱ्यो, सबैजनाले मेहनत गरौँ, सेक्रिफाइस गरौँ, एकचोटि सेक्रिफाइस गरौँ न त। एकचोटि सेक्रिफाइस हामी कोही गर्न नचाहने, सबैलाई पद चाहिएको छ, सबैलाई पद चाहिएको छ, कसलाई यहाँ पद चाहिएको छैन। यहाँ चुनावको बेला टिकट बाँड्ने भयो भने यहाँ चाहिँ अब 2000 मान्छे हुन्छ, अब कार्यक्रम गर्दाखेरि थोरै हुन्छ, आज मात्रै कृष्ण दाइ धेरै भएको है पार्टी सभापति, आज चाहिँ भकाभक भयो, किन भयो मलाई थाहा छैन होइन। आज चाहिँ राम्रै भयो, अघि त धेरै साथीहरू जानु नभए चाहिँ हामी थोरै हुन्छ। अब यो प्रचार नभए कि किन जाने, किन सुन्ने, त्यही जित जङको कुरा, त्यही उदयको कुरा, त्यही धनको कुरा, त्यही यहाँ मञ्चमा बस्ने जितेन्द्रको कुरा भनेर हो कि? अब त्यो अलिक प्रश्न सभापतिज्यूलाई भनिदिनु पऱ्यो। म कतिपय सभापतिलाई ज्यूलाई पनि भनिदिन्छु, हेर्नुहोस् तपाईँ जहिले पनि हामी केन्द्रीय सदस्यलाई बोलाउनु नबोलाउनुहोस् यार, नयाँ नयाँ मान्छे फेरेर ल्याउनुहोस् यार, मान्छे त सुन्छ यार, विचार त सुन्छ, हाम्रो त कुरो त्यही हो। जित जंग एग्रेसिभली बोल्छ, अर्को यो बोल्छ भन्ने सबैलाई थाहा छ। त्यो भएको हुनाले सभापतिज्यू अलिकति ध्यान चाहिँ दिनु पर्यो, मान्छे बोलाउन पनि कमी कमजोर गर्नु भएन, मैले गरेको छ भने होइन कि गर्नु भएन भन्ने कुरा हो। त्यो भएर आज मैले राष्ट्रमा पनि जानुभएको हुनाले ढिलो भयो, आज साथीहरू राम्रै आउनुभएछ, त्यसको लागि पनि धन्यवाद। अब हाम्रो संविधान निर्माता कृष्ण दाई धेरै मेहनत गरेर संविधान।